प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले जनताको जीवनस्तरमाथि उठाउन प्रतिबद्ध भएर लाग्न जनप्रतिनिधिहरुलाई आग्रह गर्नुभएको छ। सभामुख महराले समृद्धिका लागि उत्पादन बढाउनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। सोमबार रुकुम पूर्वस्थित भूमे गाउँपालिकाको वृत्तचित्र तथा चिनारी नामक पुस्तकको काठमाडौँमा विमोचन गर्दै उहाँले रुकुम पूर्वको समृद्धिमा त्यहाँका जनप्रतिनिधिहरूसँग एउटै आवाजका साथ आफू पनि अघि बढ्ने आश्वासन समेत दिनुभयो। सभामुख महराले रुकुम पूर्वको विगतको गुरिल्ला युद्ध, संस्कृति र प्राकृतिक सम्पदालाई विश्वकै सम्पदाको रूपमा स्थापित गराउन सकिने सम्भावना पनि औँल्याउनुभयो। तत्कालीन माओवादी जनयुद्धको सुरुवात भएको रुकुम जिल्लालाई गुरिल्ला युद्धको उद्गम स्थलको रूपमा लिने गरिन्छ।
जनताको जनजीविकाको स्तरलाई उठाउनु पर्ने स्थिति छ, उत्पादनको कामलाई बढाउनु पर्नेछ। यो काम हाम्रो काममा छ। यो काम इतिहासले हाम्रो दायित्व, हामीलाई त्यो पुरा गर्ने दायित्व दिएको छ। त्यसकारण यहाँहरू सबैले त्यो दिशातिर कटिबद्ध हुन म विशेष आग्रह गर्न चाहन्छु। म यहाँहरू सबैलाई यो विश्वास दिलाउन चाहन्छु, म आफ्नो तर्फबाट पनि के गर्न सकिन्छ त्यहाँको विकासको समृद्धिका निमित्त हामी एउटै आवाजका साथ अगाडि बढ्ने कुरा म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यस्तै अब हाम्रो भविष्य, अहिले म बस्दै गर्दा यहाँ यो चित्र हेर्दै गर्दा तिनवटा चिजहरू वास्तवमा यो पूर्वी रुकुम र त्यसमा पनि भूमे गाउँपालिकाको तिनवटा विश्वकै हेरिटेज हुन्छ, ऐतिहासिक थलोको रूपमा विकास गर्न सकिन्छ। एउटा वार हेरिटेजको रूपमा त्यो विकास गर्न सकिने सम्भावित ठाउँ हो। अर्को कल्चरल हेरिटेजको रूपमा त्यसलाई विकास गर्न सकिने ठाउँ हो। अर्को नेचुरल प्रकृतिले पनि हामीलाई एउटा चाहिँ त्यो सुन्दर ठाउँ हो। प्रकृतिका दृष्टिकोणले, कल्चरका दृष्टिकोणले अहिले हामीले कल्चरको पछिल्लो भागमा केही सांस्कृतिक झलक पनि देख्यौँ र हिजोको इतिहासका दृष्टिकोणले यो के अरे गुरिल्ला मार्गका, पैदल मार्गका रूपमा हामीले त्यसलाई विकास गर्न सक्यौँ भने वास्तवमा यो हेरिटेजकै रूपमा नेपालको मात्रै वर्ल्ड हेरिटेजकै रूपमा हामीले त्यहाँ आकर्षित गर्न सक्छौँ।
कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले रुकुम पूर्वमा गुरिल्ला पर्यटन विकासका लागि सरकारले आवश्यक सबै खालको सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सो पर्यटनका लागि सरकारले यस वर्ष पनि बजेटको व्यवस्था गरेको उल्लेख गर्दै त्यसलाई बहुवर्षीय योजनाको रूपमा अघि बढाउने घोषणा पनि गर्नुभयो।
जुन गुरिल्ला ट्रेल हो यसको लागि यस वर्षको लागि पनि हामीले बजेट छुट्याएका छौँ र त्यो बजेटलाई यो ट्रेल पुरा नगरिन्जेलसम्म राखिरहने, निरन्तरता दिने गरी बहुवर्षीय कार्यक्रमको रूपमा अगाडि बढाउन खोजेका छौँ। यसो गर्न सक्दाखेरि यो ट्रेल, गुरिल्ला ट्रेल पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। गुरिल्ला ट्रेलको बारेमा अरू पूर्व मान्य सदस्यहरूको पनि उत्तिकै चासो छ।
कार्यक्रममा रुकुम पूर्वका जनप्रतिनिधिहरूले रुकुम पूर्वलाई गुरिल्ला पर्यटनको रूपमा विकास गर्न सरकारसँग माग गरेका थिए।
पुस्तिका विमोचनको कार्यक्रममा बत्ती बालेर यस कार्यक्रमको यो देशमा गणतन्त्रको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित र
2072को संविधान निर्माणसँगै नेपाल सङ्घीय ठुल्ठुला दमन र प्रतिरोधहरू भइरहे। सयौं।
4589 जनसङ्ख्या रहेको छ।
जनताको जनजीविकाको स्तरलाई उठाउनु पर्ने स्थिति छ, उत्पादनको कामलाई बढाउनु पर्नेछ। यो काम हाम्रो काममा छ। यो काम इतिहासले हाम्रो दायित्व, हामीलाई त्यो पुरा गर्ने दायित्व दिएको छ। त्यसकारण यहाँहरू सबैले त्यो दिशातिर कटिबद्ध हुन म विशेष आग्रह गर्न चाहन्छु। म यहाँहरू सबैलाई यो विश्वास दिलाउन चाहन्छु, म आफ्नो तर्फबाट पनि के गर्न सकिन्छ त्यहाँको विकासको समृद्धिका निमित्त हामी एउटै आवाजका साथ अगाडि बढ्ने कुरा म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यस्तै अब हाम्रो भविष्य, अहिले म बस्दै गर्दा यहाँ यो चित्र हेर्दै गर्दा तिनवटा चिजहरू वास्तवमा यो पूर्वी रुकुम र त्यसमा पनि भूमे गाउँपालिकाको तिनवटा विश्वकै हेरिटेज हुन्छ, ऐतिहासिक थलोको रूपमा विकास गर्न सकिन्छ। एउटा वार हेरिटेजको रूपमा त्यो विकास गर्न सकिने सम्भावित ठाउँ हो।
अर्को कल्चर र हेरिटेजको रूपमा त्यसलाई विकास गर्न सकिने ठाउँ हो। अर्को नेचुरल प्रकृतिले पनि हामीलाई एउटा चाहिँ त्यो सुन्दर ठाउँ हो। प्रकृतिका दृष्टिकोणले, कल्चरका दृष्टिकोणले अहिले हामीले कल्चरको पछिल्लो भागमा केही सांस्कृतिक झलक पनि देख्यौँ र हिजोको इतिहासका दृष्टिकोणले यो के अरे गुरिल्ला मार्गका, पैदल मार्गका रूपमा हामीले त्यसलाई विकास गर्न सक्यौँ भने वास्तवमा यो हेरिटेजकै रूपमा नेपालको मात्रै वर्ल्ड हेरिटेजकै रूपमा हामीले त्यहाँ आकर्षित गर्न सक्छौँ।
श्री रविन्द्र अधिकारीज्यूलाई यहाँ म
आज स्मरण गराएको छ। यस अर्थमा आज म
भयो र कि 2 दशकभन्दा बढी समय भयो म पर्यटन क्षेत्रमा आबद्ध भए मैले निर्वाह गर्न गइरहेको छु। यसै क्रममा म र यस कार्यक्रमको
जुन गुरिल्ला ट्रेल हो यसको लागि यस वर्षको लागि पनि हामीले बजेट छुट्याएका छौँ र त्यो बजेटलाई यो ट्रेल पुरा नगरिन्जेलसम्म राखिरहने, निरन्तरता दिने गरी बहुवर्षीय कार्यक्रमको रूपमा अगाडि बढाउन खोजेका छौँ। यसो गर्न सक्दाखेरि यो ट्रेल, गुरिल्ला ट्रेल पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। गुरिल्ला ट्रेलको बारेमा अरू पूर्व मान्य सदस्यहरूको पनि उत्तिकै चासो छ।
अध्यक्ष श्री रामसुर बुढा मगरज्यूलाई
को लागि आउनुभएका सम्पूर्ण शुभचिन्तकहरूमा
सभापतिको आसन ग्रहण गरिदिनुहुनेछ। यसै गरी संस्कृति र
सरले चिन्नुहुन्छ कि मान्छे?